आर्थिक वर्ष 2074-75 को तुलनामा 75-76मा jeep, car, van, motorcycle, auto रिक्साका आयातमा कमी आएको छ। अघिल्लो वर्षमा वीरगञ्ज भन्सार नाका हुँदै 10,684वटा 10 अर्ब 35 करोड 49 लाख 29 हजार मूल्यका जीप, कार, भ्यान आयात भएको थियो। तर गत आर्थिक वर्ष 2075-76मा त्यो भन्दा 1989वटा कम जीप, कार, भ्यान आयात भएको छ।
इम्पोर्टमा कमी आएको छ। झन्डै गत वर्षको राजस्व असुलीको तुलनामा यस 75-76को राजस्व असुली 6%ले गाडीहरूमा इम्पोर्ट घटेको छ। रेभेन्यूमा पनि त्यही 6-7%ले घटेको छ। अनि गाडीमा जिप, कार, भ्यान, मोटरसाइकल लगायत गाडीका चेसिसहरूको इम्पोर्ट घटेको हो।
गत आर्थिक वर्षमा 8 अर्ब 45 करोड 45 लाख 54 हजारका 8,695वटा जीप, कार, भ्यान आयात भएको छ, जसले गर्दा वीरगञ्ज भन्सार कार्यालयलाई जीप, कार, भ्यानबाट मात्रै अघिल्लो वर्षभन्दा 2 अर्ब 88 करोड 88 लाख 54 हजार रुपियाँ कम राजस्व सङ्कलन गरेको छ। सवारी आयातमा 200देखि 300 प्रतिशतसम्म कर लाग्ने गरेकाले त्यसले राजस्व सङ्कलनमा राम्रो योगदान दिने गरेको छ। सवारी आयात गर्दा भन्सारमा 80% भन्सार कर, 13% भ्याट र 60देखि 100% भन्दा बढी अन्तशुल्क लिँदै आएको छ। महँगा गाडीको डिजाइन र सेवा सुविधाको आधारमा गाडीको भन्सार महसुल र अन्तशुल्क फरक पर्छ। चालु आर्थिक वर्षदेखि सरकारले 1000 सीसी भन्दा बढीको गाडीको आयातमा राजस्व वृद्धि गर्दा पनि गाडीको आयात घटेको पाइएको छ। वीरगञ्जबाट आरोहण शाहको रिपोर्ट।